आउनुहोस्, यो भिडियोप्रति म केही कुराहरू बोल्नेछु र यो भिडियोप्रति यो कुरामा कसैले किन ध्यान नदिएको, अर्थात् किन आवाज नउठाएको, किन इन्साफ नगरेको, एउटा गरिबप्रति यस्तो खालको ज्याजती भएको छ र यसको न्याय एकदमै हाम्रो माझमा ल्याउनुपर्छ। यो न्याय भएको कुराहरू यो व्यक्तिलाई पुरै त्यसको चाहिँ सजाय दिएर चाहिँ हाम्रो माझमा त्यो कुराहरू ल्याउनुपर्छ। त्यो गरिबमाथि भएको दुर्व्यवहारको बदला चाहिँ यसले चुकाउनुपर्छ क्या। र म यहाँ केही कुराहरू बोल्न गइरहेको छु र यो पछाडि यो भिडियोको म साउन्ड पनि खुलाइदिनेछु र यो साउन्ड पनि तपाईहरुले सुन्नुहुनेछ। र साथै म यसमा केही कुराहरू थप मलाई प्रेरणा जागेका कुराहरू परमेश्वरको वचनबाट पनि म बोलेर यहाँ लगाउने छु। किनभने वचनमा लेखिएको छ, मेरा प्रजा चाहिँ मेरो ज्ञानको कमीले, मेरो वचनको ज्ञानको कमीले नाश भइरहेको छ, नष्ट भइरहेको छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि केही वचनको शिक्षाद्वारा पनि म यो भिडियो पुरा गर्न चाहन्छु। र आउनुहोस् र यो ध्यान दिएर सुन्नुहोस्। तपाईहरुले यसबाट सबैभन्दा ठुलो कुरा, मुख्य कुरा र इम्पोर्टेन्ट कुरा, एकदमै महत्त्वपूर्ण कुराहरू आफ्नो देशको लागि, आफ्नो मानिसहरूको लागि तपाईहरुले बुझ्नु सक्नुहुनेछ। र यसमा तपाईहरुले धेरै ध्यान, एकदमै ध्यान दिएर सुन्नुहोला र यो आवाज फेरि पनि फर्केर आउँदैन। ध्यान दिएर सुन्नेले ज्ञान पाउँछ, ध्यान दिएर नसुन्नेले केही पनि पाउँदैन। र एकदमै इम्पोर्टेन्ट र आवश्यक कुराहरू म गर्दैछु, महत्त्वपूर्ण कुराहरू देशको लागि र ती देश र ती देशका नागरिक मानिसहरूको लागि म एकदमै महत्त्वपूर्ण कुरा तपाईहरुको माझमा ल्याउँदैछु। र यहाँ परमेश्वरको वचनद्वारा हितोपदेशको पुस्तक 31:8-9 यस प्रकारले लेखिएको छ, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूका अधिकारको निम्ति जो कंगाल छन् आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दिनहीनको निम्ति अधिकारको रक्षा गर। हितोपदेश 31:8-9 यस प्रकारले परमेश्वरको वचनद्वारा गरिबहरूको निम्ति आवाज उठाउनु भन्ने कुराहरू, उनीहरूको अधिकारको निम्ति बोलिदिनु, उनीहरूको पक्षमा बोलिदिनु भन्ने आवाज दिनुभएको छ परमेश्वरको वचन हितोपदेश 31:8-9। तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाऊ। सूर्य अस्ताउन अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। है, व्यवस्थाको पुस्तक 24:14-15 त्यसरी लेखिएको छ। र यहाँ साथै महत्त्वपूर्ण शिक्षा प्रभु येशू ख्रीष्टले लुकाको पुस्तक 4:16-19 पढेर उहाँ स्वयं आफै पढेर चाहिँ उहाँले खुलस्त रूपमा शिक्षा दिनुभएको छ। एकदमै महत्त्वपूर्ण शिक्षा छ यहाँ। उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर चाहिँ उहाँले ती यशैया अगमवक्ताको पुस्तक पढेर उहाँ आफैले शिक्षा दिनुभयो र उहाँ आफै नै त्यो व्यक्ति हुनुहुन्थ्यो है, जो चाहिँ उहाँ आउनुहुन्छ भनेर उहाँ यो व्यक्ति आउनुहुनेछ, उहाँले चाहिँ यसरी सुसमाचार संसारमा ल्याउनेछन्, अन्धाहरूलाई दृष्टि दिनेछन्, गरिबहरूलाई सुसमाचार सुनाउनु हुनेछ भनेर चाहिँ त्यहाँ लेखिएको थियो। त्यो पुस्तक आफै पढेर आफ्नै अगमबाणी चाहिँ उहाँले आफैले पढेर सुनाउनु भएको छ। र आज परमेश्वरको शिक्षाद्वारा मानिसले बुझ्नुपर्ने हुन्छ। र यहाँ मीकाको पुस्तक 6को 8देखि 16सम्म फेरि पनि म पढेर सुनाउने छु। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। ध्यानसित सुन, सहरलाई परमप्रभु बोलाउँदै हुनुहुन्छ। यहाँ के भनेको छ? मानिसलाई भनेको छैन, यहाँ सहरलाई भनेको छ है। सहरको मतलब के हो है? सहरको मतलब एउटा देशमा एउटा समाज, एउटा के भन्छ, एउटा महत्त्वपूर्ण एउटा समूह भएको, अर्थात् त्यो क्षेत्र है। सहर चाहिँ एउटा शिक्षाको घर पनि हो है। मान्छेले बुझ्नु पर्दाखेरि सहर एउटा शिक्षाको घर, हरेक कुराको डिल हुने ट्रेड सेन्टर हो। सहर भनेको एउटा ट्रेड सेन्टर। ट्रेड सेन्टर भन्ने बित्तिकै अरू सामानहरूको ट्रेड गर्ने कुराहरू मात्रै होइन, त्यहाँ शिक्षा, धर्म, कर्म, हरेक कुराको ट्रेड सेन्टर हो। त्यसैले परमप्रभुले सहरलाई बोलाउँदै हुनुहुन्छ भन्नुको अर्थ नै त्यही हो है। यहाँ भनेको छ नि, ध्यानसित सुन, सहरलाई परमप्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँका नाउँको भय मान्नु ज्ञानको सुरु हो। परमेश्वरको भय मान्नु, डर मान्नु चाहिँ ज्ञानको सुरुवात हो। जहाँ परमेश्वरको भय मान्दछ त्यो ठाउँमा ज्ञानको उज्यालो ज्योति प्रकट हुँदछ, पर्दछ। जसै इजरायललाई हेरौँ, इजरायलमा परमेश्वरको भय मानेको कारणले त्यो ठाउँ यति विकसित र यति महत्त्वपूर्ण ठाउँ हो। त्यो संसारको एउटा सेन्टर हो है। त्यो पनि एउटा अमेरिका जस्तै एउटा ट्रेड सेन्टर नै हो। त्यहाँ नै सबै कुराको कोडहरू बनिन्छ, बारकोडहरू, हरेक डिभाइस, हरेक कुराको, हरेक टेक्नोलोजीको, हरेक कुराहरूको, दबाई पानीको पनि कोड त्यहाँ बनिन्दछ। र त्यसै कारणले त्यो एउटा सेन्टर हो है, एउटा नलेज, एजुकेसन, विजडमको एउटा सेन्टर हो त्यो पनि, ट्रेड सेन्टर जस्तै। र यहाँ भनेको तपाईँका नाउँको भय मान्नु ज्ञानको सुरु हो भनेको छ। लाठो र त्यसलाई नियुक्त गर्नेको कुरामा ध्यान देऊ। हे दुष्ट घराना हो, के तैँले अधर्मसित प्राप्त गरेको धन सम्पत्ति र सरापिएको तेरो बेमान तौल म बिर्स्यौँ भन्दछ। के कपटको तराजु र छलका ढकको तौल राख्नेलाई म निर्दोष तुल्याउँ भन्नुभएको छ है। त्यो छल गर्नेहरूलाई, अर्थात् यहाँ जसरी ज्याजती गरेको छ, यहाँ जसरी गरिबमाथि यस प्रकारले प्रहार गरेको छ हैन, निर्दोषप्रति, एउटा गरिबप्रति चाहिँ एकदमै यस्तो खालको दुर्व्यवहार देखाएको छ भनेपछि यो कुरो मान्छेले मात्र होइन, परमप्रभुले पनि यो कुराको ख्याल गर्नुहुन्छ है। र त्यसैले यहाँ भन्दछ नि, दुष्ट घराना हो, के तैँले अधर्मसित प्राप्त गरेको धन सम्पत्ति र सरापिएको तेरो बेमान तौल म बिर्स्यौँ? के कपटको तराजु र छलका ढकको तौल थैलो राख्नेलाई म निर्दोष तुल्याउँ? यहाँ थैलो भनेको रहेछ। त्यसका धनी मानिसहरू उपद्रवले भरिएका छन्। हेर्नुहोस् है, त्यसका धनी मानिसहरू उपद्रवले भरिएका छन् भन्छ। धनी मानिसहरू पो होइन, गरिब त होइन, धनी मानिसहरू पो उपद्रवले भरिरहेको छ।
र त्यसका मानिसहरू झुट बोल्छन् र तिनीहरूका जिब्रोहरूले छलका कुरा बोल्छन्। यसकारण मैले तेरा पापहरूको कारण तँलाई नाश गर्न थालेको छु भन्दछ। त खान त खान्छस् तर अघाउँदैनस् र तेरो पेट अझै भोकै रहनेछ। तैँले सञ्चय त गर्छस् तर जोगाउँदैनस्, किनभने जे जोगाउँछस् त्यो म तरवारलाई दिइहाल्नेछु। तैँले रोप्न त रोप्छस् तर कटनी गर्ने छैनस्। तैँले जैतुनको तेल निकाल्न त निकाल्छस् तर आफ्नो जिउमा लगाउन पाउँदैनस्। दाख पेल्न त पेल्छस् तर दाख पिउन पाउँदैनस्। तैँले ओम्रीका कानुनहरू र अहाबको घरानाका सारा काम पालन गरेको छस् र तँ तिनीहरूका परम्पराको पछि लागेको छस् भन्छ है। परम्पराको पछि लाग्ने देशहरू के हुन्छ त्यो देशका मानिसहरू? यसकारण म तँलाई नाश गर्नेछु र तेरा मानिसहरूलाई खिसीको पात्र तुल्याउनेछु। हेर्नुहोस् त, मानिसहरू खिसीको पात्र बन्नेछ। त्यसरी सारा देशले देख्छ त्यो भिडियो होइन, त्यस्ता कुराहरू। अनि के गर्छन्? खिसी गर्छन्। तैँले जाति जातिहरूको गिल्ला सहनु पर्नेछ। हेर्नुहोस् त, मीका 6:8-16 राम्ररी पढ्नुहोस्। अनि आफ्नो देशप्रति, आफ्ना मानिसहरूप्रति जिज्ञासा के छ त्यो विचार गर्नुहोस्। र यहाँ अर्को रहेको छ भजन सङ्ग्रह 82:1-8। परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। हेर्नुहोस् है, देवहरूको बीचमा है, देव भनेको एउटा भगवान, देवताहरू, स्वर्गदूतहरू। अनि पहिला पहिला आए भगवानहरू, देवी देवताहरू, तिनीहरू मानिस झैँ मरेर गए, बितेर गए। अनि ती देवहरू हो, अनि ती देवहरूको बिचमा चाहिँ उहाँले न्याय गर्नुहुन्छ भन्नुभएको छ है सृष्टिकर्ता परमेश्वरले है। यहाँ भनेको छ, के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायको पक्ष लिइबस्छौ? हेर्नुहोस् त, अन्याय गरेको मान्छे हेरिबस्छ, गएर एक दुई झापड लगाइदिनु भने ती नै त्यो गरिबको न्याय र इन्साफ सुल्झिन्थ्यो होइन। हेर्नुहोस् त, आज कुनै पनि त्यहाँ धनाढ्य व्यक्ति देखेर कसैले पनि आवाज उठाएन, त्यो गरिबप्रति त्यस्तो अवहेलनाका कुराहरू भयो है। यहाँ के भन्दछ भने कहिलेसम्म अन्यायीहरूको पक्ष लिइबस्छौ र दुष्टहरूको ओड थाप्छौ, दुष्टहरूको ओड थाप्छौ। सेला दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर, दुर्बल र दरिद्रहरूलाई छुटाओ। हेर्नुहोस् त के भनेको छ यहाँ, के भन्दछ परमेश्वरको वचनले। त्यही भएर त मानिसहरू परमेश्वरको वचनको ज्ञानको कमीले आज देशका मानिसहरू नष्ट भइरहेको छ। हेर्नुहोस्, प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने कस्तो खालको त्यहाँ आफ्नो धन सम्पत्ति आफ्नो नभनिकन, कसैले आफ्नो नभनिकन बाँडेका छन्, दिएका छन्। तर अहिले ती मानिसहरू हुन्छन् है। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ सेला दुर्बल र अनाथको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। सेला भन्नेलाई भनेको यो। दुर्बल र दरिद्रहरूलाई छुटाऊ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ छ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्। पृथ्वीका सारा जग नै हल्लिएका छन् है। मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ है, तापनि तिमीहरू मानिसहरू झैँ मर्नेछौ। हेर्नुहोस् है, देवहरू, न्यायकर्ताहरू है, शासक, सरकारका ओहदामा कार्यरत हुनेहरू, कार्यकर्ताहरू पनि एउटा देव जस्तै हुन्। तर के चाहिँ भन्दाखेरि, र अर्को कुरो पहिला पहिला आएका देवी देवता भगवानहरूलाई पनि भनिएको यो है। यहाँ के भनेको छ? मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। सर्वोच्चकै छोराहरू थिए नि त दियाबलस त होइन, ती देवी देवताहरू भगवानहरू। जब हामीले रेभुलेसन अर्थात् प्रकाशको पुस्तक पढ्छौँ, त्यहाँ एउटा दियाबलस चाहिँ स्वर्गदूत थियो स्वर्गमा, तर त्यसले घमण्ड पनि गर्यो र त्यसले परमेश्वरको औकातमा आउने चेष्टा गरे अनि माइकल एन्जल स्वर्गदूतसँग लडाइँ भयो। त्यसको सेना अनि माइकल एन्जल स्वर्गदूतको सेना लडाइँ हुँदाखेरि माइकल एन्जलले तरवारले हिर्काएर त्यसलाई पृथ्वीमा खसाली पठाउँदाखेरि त्यसका साथसाथै त्यसका दूतहरू पनि खसे भन्छ, त्यसका सेनाहरू पनि खसे भन्छ। र त्यो खसेको देवी देवता भगवानहरू हुन्। 33 कोटी देवता देवी देवता भनेको को हुन्, कहाँबाट आए त भन्दाखेरि त्यहाँबाट। अनि ती देवी देवता भगवानहरू यो संसारमा सारा सृष्टिमा राज्य गरेर बसेका थिए, तर सबै मरेर गए, नष्ट भए, मानिस जस्तै मर्छन् भनेको छ नि त। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ सारा यहाँ मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ भनेको छ नि त। अनि माइकल एन्जलले त्यसरी तरवारले हिर्काएर खसाली पठाउँदाखेरि चाहिँ त्यसका साथसाथै त्यसका दूतहरू, त्यसका सेनाहरू पनि खसे भनेको छ। अनि यहाँ पृथ्वीमा खसेर चाहिँ पहाड, पर्वत, ढुङ्गा, मुढा, रुख, खोला, नाला सबैमा देवी देवता भएर बसेका थिए। तर मास्तिर हेऱ्यौँ भने, तलतिर हेऱ्यौँ भने मानिस चाहिँ मर्नेछौ भनेको छ। यहाँ मरे उनीहरू पनि। र देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ र अरू शासक चाहिँ तिमीहरूको पतन हुनेछ। हेर्नुहोस् त, यी शासकहरूलाई पनि भनेको हो नि त, न्यायाधीशहरूलाई, न्यायकर्ताहरूलाई, पुलिस, आर्मी, जति पनि सरकारी ओहदामा रहेकाहरूलाई भनेको, पत्रकार, हरेक कुरालाई भनेको। पत्रकार पनि एउटा स्वर्गदूत चाहिँ हुनुपर्छ। खोइ त न्याय, खोइ पत्रकार, खोइ सरकार, खोइ न्याय त्यो गरिबमाथि, होइन? यो आवाज उठाएन भने त साँच्चै होला यो नेपालको नियम कानुन र सरकार नै खारेज हुनुपर्छ है, खारेज हुनुपर्छ। हुँदैन त्यो पाराले है। त्यस्तो खालको एउटा न्याय बिनाको सरकार कहाँ हुन्छ है? एउटा के भन्दाखेरि त्यो सरकार चाहिँ ठिक छैन क्या। कस्तो भन्दाखेरि त्यो चाहिँ एउटा जातीयको एउटा समूहको एउटा को मात्र पक्ष दिने खालको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अब जति नै त्यहाँ अरू अरू शासकहरू, नेताहरू भोट दिएर जाओस्, अन्तिममा गएर त्यहाँ सरकारले पारित गर्ने कुराहरू अन्तिममा त्यो जति नै ठुलो अहङ्कार लिएर एकदमै बहादुरी देखाएर कोही पनि नेता भन्यो भने पनि यदि कुनै पनि हर्क साङपाङ नै बनायो भने पनि अन्तिममा गएर उहाँ झुक्नु नै पर्छ, उहाँलाई पनि झुकाएरै छोड्छ। हो, त्यस्तो खालको छ। न्याय बिनाको एउटा सरकार भएपछि कहिले पनि न्याय र इन्साफको कुराहरू हुँदै हुँदैन है। जति नै बहादुरी देखाए तापनि अन्तिममा चाहे बालेन होस्, चाहे हर्क होस्, चाहे कुलमान घिसिङ होस्, अन्तिममा गएर त्यहाँ छ नि त। अन्तिममा उयो के अरे अन्तिमको त्यो उयो गर्ने त है। त्यसले चाहिँ अनि अहिलेसम्म नेपाल देश चाहिँ उँभो नलागेको कारण त्यही नै हो। अनि त्यो चाहिँ एउटा धर्मले अहिले राज्य गरिरहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ साँचो न्याय भएको छैन है। अनि यहाँ के भनेको छ, मानिस चाहिँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकार हुन् है। सारा जाति परमेश्वरको उत्तराधिकार हुन् है। यो जातको, त्यो धर्मको, त्यो कर्मको भन्नु हुँदैन। सारा जाति चाहिँ एउटै परमेश्वरको उत्तराधिकार हो। मान्छेले हरेक प्रकारको देवी देवता भगवानहरू बनाएर पुजेर मान्छेलाई विभक्त गरेर हरेक प्रकारको डक्ट्रिन सिद्धान्तहरू ल्याएर मान्छेलाई भरमाउने, भ्रम गर्ने, छल गर्ने, छारो हाल्ने अनि भडबाइलो गर्ने काम गरेको हुनाले गर्दा त्यस्तो हो। अनि त्यो यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, यहाँ के भनेको छ मास्तिर भन्दाखेरि चाहिँ, हे परमेश्वर, मास्तिर अलिक मास्तिर, मानिसहरू चाहिँ मर्नेछौ र अरू शासकहरू चाहिँ तिमीहरू पतन हुनेछौ भनेको चाहिँ यशैयाको पुस्तक 7 अध्याय 7 पद पुरै पढ्नुभयो भने त्यहाँ छ, पतनको कुराहरू त्यहाँ छ है। शासकहरू, अरू शासक झैँ तिमीहरूको पतन हुनेछ भन्नुको अर्थ चाहिँ त्यहाँ छ। अनि हो त्यही हो, अहिले धेरै पतनको कुराहरू आइरहेको छ देशमा। यो पनि एउटा, यो भिडियो पनि एउटा पतनको उयो हो। देश पतन हुँदै गएको छ, न्याय छैन, इन्साफ छैन, साँचो न्याय र इन्साफ छैन भनेर यो दर्शाएको हो यो है। खोइ आवाज उठाएको, खोइ युवाहरू उठेको होइन। अस्ति जस्तो गरिराख्नु पर्दैन नि होइन, ज्यानजीले जस्तो त गरिराख्नु पर्दैन। दुर्गा प्रसाईलाई जस्तो समाउनु त्यहाँ हजारौँ फौजहरू गएको छ, त्यस्तो गरिराख्नु पर्दैन न्याय गर्नुको लागि हो भने। न्याय गर्नलाई एकैजना व्यक्ति गएर आवाज उठाए नै हुन्छ, त्यहाँ त्यो व्यक्तिलाई समातेर सजाय दिए पनि पुग्छ। किन त्यो ज्यानजीको जस्तो गइबस्ने है। ठुलो ठुलो कुराहरूमा आवश्यक पनि पर्छ त्यस्तो कुराहरू है, तर एकैजनाले गर्ने कामहरू पनि हुन्छ है। ठुलो ठुलो आवाजहरू उठाउन सक्नुपर्छ। र यहाँ भनेको छ, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकारी हुन्, उत्तराधिकार हुन् भनेको त्यो मान्छेले चाहिँ खालि जातभातको कारणले मान्छे किन पतन भएको भन्दाखेरि चाहिँ यशैयाको पुस्तक 7 पद पढ्नु अनि प्रकाशको पुस्तक 12 पढ्नु। अनि अर्को कुरो चाहिँ यो बुझ्नु कि मान्छे किन पतन भयो भन्दाखेरि चाहिँ हरेक प्रकारको सिद्धान्त, डक्ट्रिनहरू अनि के रीतिरिवाज, धर्महरू भएको कारणले है। ईश्वर त एउटै हुनुहुन्छ, परमेश्वर त एउटै हुनुहुन्छ, अरू भनेको दूतहरू हुन् है। यहाँ मास्टर देवहरू भनेको छ नि त है, ती देवहरू पनि मानिस चाहिँ मरे भन्छ है, र ती कुनै पनि जीवित भई उठेन, येशू प्रभु बाहेक कोही पनि उठेको छैन है। र स्वर्ग उक्लनु हुने ओर्लनु हुने पनि प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामीले वचनमा हेऱ्यौँ भने उहाँ उक्लनु भयो ओर्लनु भयो भनेको छ, फेरि ओर्ली आउनुहुनेछ फेरि है। अनि साँचो र सत्य मान्छेले थाहा नगरेको कारणले गर्दाखेरि अहिले मानिसहरू, देशका मानिसहरू, देश नै स्वतन्त्र भएको छैन भने अनि कसरी मानिसहरू स्वतन्त्र हुन्छ? सत्यलाई थाहा गर्दैन, अनि जसले सत्य थाहा गर्छ त्यो स्वतन्त्र हुन्छ भनेको छ। अनि देश स्वतन्त्र नहुनुको कारण चाहिँ के छ? त्यहाँ बाधा छ, एउटा धर्मले राज्य गरिरहेको छ। त्यो कारणले गर्दा देश पतन पतन पतन, डुबाउ डुबाउ भएको छ। तर त्यो उयो चाहिँ कता लाउँछ भन्दा, दोष चाहिँ कता लाउँछ भन्दाखेरि चाहिँ यो प्रभु येशू ख्रीष्टको सुसमाचारलाई लाउँछ फेरि दोष चाहिँ हो। अब यहाँ रहेको छ त्यो व्यक्तिको लागि यहाँ वचन राम्रो, त्यो व्यक्तिले पनि बुझुन् है। त्यो व्यक्तिलाई सजाय हुनुपर्छ र त्यो व्यक्तिले यो कुरा बुझ्नुपर्छ। यहाँ के भनेको छ?
रिसा मानिसले मूर्ख कामहरू गर्छ है, मूर्ख हो त्यो, मूर्खता हो है। त्यो रिस उठ्यो भन्दैमा त्यो गरिबमाथि त्यस्तो दुर्व्यवहार गरेर प्रहार गर्नु, हिर्काउनु अनि ज्याजती गर्नु भनेको त्यो मूर्ख होइन। त्यो कहाँको धनी मानिस अर्थात् कहाँको पढे लेखेका भएर त्यो त एउटा मूर्ख हो। मूर्खको बरु एउटा कुनै के आशा हुन्छ, बरु त्यस्ता मूर्ख रिसाको आशा हुँदैन भनेको छ है। आशै नभएको मानिसहरू, त्यस्ता विद्रोह गर्ने मानिस, धनी मानिसहरूले विद्रोह गर्छन् भनेको छ मास्टर। अघि मैले पढेँ नि, ऊ धनी भएर के भयो, विद्रोह गरिरहेछ उसले पो। गरिबले विद्रोह गरेको छैन, ऊ पो विद्रोह गरिरहेछ। त्यो आइमाई पनि लागि परेको छ। त्यो आइमाईले किन त्यसो गर्नु, झन्मा आफ्नो श्रीमानलाई सम्हाल्नु पर्ने हुनु त हो। आइमाई भनेको चाहिँ त्यस्तै हुनुपर्छ, खास गरी चाहिँ आफ्नो श्रीमानले जे गरे पनि श्रीमानलाई नै सहमति दिनुपर्छ। एउटा श्रीमतीको भूमिका त उसले निभाए राम्ररी, तर एउटा नागरिक, सच्चा नागरिकको भूमिका चाहिँ उसले निभाइन है। श्रीमानको खास गरी श्रीमती भएपछि चाहिँ श्रीमानले चोरे पनि, ढाँटे पनि, अनि मारे पनि, काटे पनि श्रीमानसँग सहमत चाहिँ हुनुपर्छ हैन। त्यो भनेको श्रीमानको अस्तित्व भूमिका निभाएको हो। तर एउटा सच्चा नागरिक भएपछि चाहिँ आफ्नो श्रीमानलाई सत्मार्गमा हिँडाउनुपर्छ, देखाउनुपर्छ, डोर्याउनुपर्छ है। र त्यसै कारणले यी व्यक्तिहरूलाई दुवैजनालाई, त्यो श्रीमान श्रीमतीलाई यो परमेश्वरको वचनको ज्ञान होस् है। परमेश्वरको ज्ञानको कमीले गर्दाखेरि आज मानिसहरू नष्ट भइरहेको छ भन्नुको अर्थ नै त्यही हो है। कहिले वचन पढोस् न, ज्ञान होस् त। अनि वचनको विरुद्धमा छ, अनि वचनको विरुद्धमा भएपछि त मान्छे त मूर्ख त भइहाल्छ। धनी ज्ञानी भए पनि मान्छे त मूर्ख नै भइहाल्छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय पढ्यौँ भने त्यहाँ छ हैन। हामी शिक्षित भएर के भएर, धनी भएर के भएर अन्तिममा मूर्ख बन्छौँ हामी। त्यो हो। यहाँ के भनेको छ, रिसा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ। हेर्नुहोस् है, त्यो एउटा धूर्त पनि हो, एउटा घृणात्मक घृणित व्यक्ति पनि हो है। सबैले घृणा गर्ने। मैले अस्ति अघि नै पढेँ मास्तिर घृणाको बारेमा, र मैले त्यहाँ घृणाको बारेमा उयो पनि लगाइदिएको छु। यो देशलाई, यो देशका नियम कानुनलाई र सरकारलाई समेत घृणा गर्दछ है, घृणित हो है। होस गर्नुहोला, त्यो न्याय अगाडि ल्याएन भने नल्याइन्जेल चाहिँ एउटा घृणाको दृष्टिकोणले मान्छेले हेर्छ है देशलाई, देशको नियम कानुन, देशका मानिसहरूलाई। र त्यो हाम्रो अगाडि ल्याउनुपर्छ। त्यो ल्याएपछि मात्र देश एउटा सुकिलो हुन्छ, अर्थात् देशले एउटा न्याय र छुटकारा पाउँछ। नत्र भने देश नै अशुद्ध हुन्छ, देशका मानिसहरू अपवित्र हुन्छ है। त्यस्तो खालको घृणात्मक काम गरेपछि, धूर्त काम गरेपछि के हुन्छ, देशलाई बिटुलो बनाउँछ है, बिटुलो बनाउँछ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ धूर्त मानिस घृणित हुन्छ, अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन् है। खराब मानिसहरू असल मानिसहरूका सामु र दुष्टहरू धर्मीहरूको ढोका अघि झुक्नुपर्छ। हेर्नुहोस् त, खराब मानिसहरू उनीहरू झुक्नै पर्छ है, एउटा धर्मी मानिसहरूको अगाडि चाहिँ उनीहरू झुक्नुपर्छ। आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। त्यो धेरै मित्रहरू जस्तै भएको कारणले कहिले पनि कसैले पनि त्यहाँ आवाज नउठाएको होला सायद। कता गगन थापाको है कसको, कुनै महेश बस्नेतको कसको मित्र पनि भन्दै थियो यहाँ। अनि त्यस कारणले पनि यहाँ आवाज उठाएको छैन। यहाँ ठुलो यहाँ धन र पैसा पावरको शक्तिको कारणले गर्दाखेरि यो गरिबमाथि ज्यादती भएको छ। अनि यो आवाज उठाउनुपर्छ, यो हाम्रो अगाडि ल्याउनुपर्छ र त्यो मान्छेले त्यसको सजाय भोग्नुपर्छ र त्यसले साँच्चै नै त्यो गरिबको ज्यादती अर्थात् त्यो गरेको होइन चाहिँ बदला चुकाउनुपर्छ। हामीलाई भन्नुपर्छ यहाँ आएर, नत्र भने यो देशको मानिसहरू र देशलाई नै घृणा गर्छ मान्छेले, सारा देशले, सारा मानिसहरूले अहिले घृणा फैलिरहेको छ है। र यहाँ यसो भनेको छ, र आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। बरु दया गर्नु नि, माया गर्नु नि, होइन। तर असल योजना बनाउनेहरूले प्रेम र इमान्दारी प्राप्त गर्छन्। हितोपदेश 14:17-22 यस प्रकारले लेखेको छ। र मैले अघि नै वचनहरू सबै पढेर सकेँ। कुकुन भन्दाखेरि हितोपदेश 14:17-22, भजन सङ्ग्रह 82:1-8, मिकाको पुस्तक 6:8-16 र लुकाको पुस्तक 4:16-19 पढेर सुनाएँ। अनि हितोपदेशको पुस्तक 31:8-9 यसलाई म फेरि रिपिट गर्नेछु, यो फेरि पनि पढ्नेछु। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन् है। हामी बोल्नुपर्छ त्यस्तोको पक्षहरूमा। ती बुढो मान्छे, ती गरिब मान्छे बोल्नु नसकेको होइन, गरिब छ, दुखी छ, बुढेसकाल लागेको छ, केही गर्नु सक्दैन, ऊ बोल्नु सक्दैन भनेपछि त्यस्तोको पक्षमा हामी बोल्नु पर्दैन। के हेरिबसेको त्यहाँका मानिसहरू है, त्यो मानिसहरूले के हेरिबसेको छ है, त्यो याद गर्नु पर्दैन, बोल्नु पर्दैन। त्यसलाई कटघरामा ल्याएर त्यो गरिबलाई गरेको ज्यादती र त्यो दुष्कर्म गरेको कुराहरू त्यसले स्वीकार्नुपर्छ है। यहाँ के भनेको छ, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्। यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन् आवाज उठा र न्यायसँग फैसला गर। गरिब र दिनहीनको अधिकारको पक्ष गर, रक्षा गर। हितोपदेश 31:8-9 त्यसको प्रकारले लेखिएको छ। र यहाँ प्रेरितको पुस्तक 4:31-35 म पढ्न चाहन्छु। अरू त मैले पढेर सकेँ। व्यवस्थाको पुस्तक 24:14-15 पनि पढेँ। प्रस्थानको पुस्तक 23-9 पनि, सरी 23:1-9 पनि मैले सायद पढेको छैन होला। यो चाहिँ म पढेर सुनाउने छु। कुन भन्दाखेरि चाहिँ तिमीहरूको यो अघि नै पढेँ मैले, यो व्यवस्थाको पुस्तक 24:14-15 यहाँ जसरी भनेको छ, तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाओ। सूर्य अस्ताउन अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ भनेको छ। र अब म प्रेरितको पुस्तक 31:35 पढ्न चाहन्छु। सरी, प्रेरितको पुस्तक 4:31-35 पढ्न चाहन्छु। यहाँ यस प्रकारले लेखिएको छ। र योभन्दा अगाडि म अर्को पुस्तक पढ्न चाहन्छु। यहाँ कुन भन्दाखेरि प्रस्थानको पुस्तक 23:1-9 म पढ्न चाहन्छु। यो मैले पढेको छुइनँ होला। यहाँ यस प्रकारले लेखेको छ, झुट्टा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमत लागि गवाही दिएर इन्साफ नबिगार। हेर्नुहोस् है, जता धेरै समूह, धेरै त्यो पावर र शक्ति, पैसा हैन देखे अनि त्यता पक्ष लिएर चाहिँ त्यो इन्साफ पाउनु पर्नेलाई इन्साफ दिएन भने त्यो चाहिँ राम्रो होइन। यहाँ के भनेको छ भने खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर, बहुमत भनेको धेरै समूहतिर अर्थात् जता पावर र पैसा छ त्यतातिर लागेर त्यो इन्साफ नबिगार्नु। गरिबलाई जस्तै त्यहाँ महेश बस्नेतको कि कसको साथी भएको कारणले धेरैजनाले आवाज उठाएको छैन, अनि हो त्यस्तो त्योतिर नलाग्नु। बहुमत जहाँ छ, जहाँ धेरै समूह छ है, जहाँ भिड छ, ए भिडको डरले, समूहको डरले, पैसा र पावर पार्टीको डरले त्यसो गर्नु भनेको त्यो पाप हो है। कोही त्यहाँ डराइरहेको छ भने पाप गर्दैछ, त्यो पापी हो। यहाँ के भनेको छ, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही नदिएर इन्साफ नबिगार भनेको छ। गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। हेर्नुहोस् है वचन, यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। हेर्नुहोस् त के भनेको छ, शत्रुको गधा गाई अर्थात् हराएको कुराहरू, केही पनि क्षति भएको कुराहरू उसलाई दिएन भनेन अर्थात् फर्काइदिएन, सुरक्षा गर्दिन, रक्षा गर्दिएन भने चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ है। आज शत्रुलाई बिगार परेको अर्थात् शत्रुलाई कुनै पनि हानि भएको देखेर हाँस्यो भने त्यसको पनि बदला लिनुहुन्छ भनेको छ परमेश्वरले। तिमीहरूको शत्रुलाई कुनै विपत्ति आइपर्दा तिमीहरू नहाँस्नु, मुख बाएर नहाँस्नु, तिमीहरूको न्याय हुनेछ, इन्साफ हुनेछ भन्नुभएको छ है। त्यस्तै नै यहाँ के भनेको छ, अब कसै कसैले त के गर्छ, अर्काको गाई गोरु गधाहरू के के हराएको कतै फुकेर गएको छ भने रमाउँछ पो त मान्छे त होइन, खुसी हुन्छ, ठिक्क पऱ्यो अर्कालाई विपत्ति, अर्काको आफ्नो शत्रु अर्थात् आफ्नो दुश्मनी भएको व्यक्तिको केही हानि भएको छ भने खुसी पो हुन्छ, ठिक्क पऱ्यो भन्नु बेर लाउँदैन। त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ है। यहाँ भनेको छ नि, यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यतिकै नछोड, तर त्यसलाई उठाओ। हेर्नुहोस् त कति मुख्य कुरा छ, महत्त्वपूर्ण कुरा छ। मुद्दामा गरिब मानिसको न्याय नखोस है। मुद्दामा चाहिँ गरिब मानिसको न्याय नखोस्नु है, नखोस्नु। आज परमेश्वरले न्याय गर्नुहुन्छ भन्नुको कारण नै त्यही हो है। आज सारा संसारमा धेरै न्यायाधीशहरू, न्यायकर्ताहरू, जजेसहरू छन् होइन, तर साँचो न्याय र जजमेन्ट पुरा गर्न सक्दैनन् उनीहरूले है। केही न केहीमा चुकेका हुन्छन्। न्याय दिलाए तापनि उनीहरूलाई पनि इन्साफ हुन्छ है। र त्यसै कारणले आउँदो समयमा परमप्रभुले न्याय गर्नुहुन्छ भनेको कारण न्यायको दिन चाँडै आउँदैछ। इन्साफ र न्यायको दिन भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ त्यतिखेर चाहिँ एउटै न्यायकर्ता, एउटै इन्साफ हुनेछ, एउटै समयमा सबै मानिस मरेका, बाँचेका र मर्नेवालाहरूको नै सबैको न्याय एकै दिन हुनेछ, एउटै न्यायकर्ता हुनेछ त्यतिखेर है, एउटै न्यायाधीश। त्यसै कारणले त्यो दिन आउँदैछ है। तर त्यसलाई उठाओ, मुद्दामा गरिब मानिसको न्याय नखोस, झुटा कुराबाट दूर बस, निरअपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। हेर्नुहोस् है, दोषीलाई कहिले पनि निर्दोष ठहराउनुहुन्न उहाँले।
अहिले मान्छे उम्केको छ नि, घुस खुवाएर होइन, घुस दिएर भागेर लुकेर जति पनि उम्केको छ तिनीहरू निर्दोष ठहरिँदैन। निर्मला पन्त अब कता मारे, के के गरे, लस भयो ह्यान त्यान होइन, त्यो पहिला पहिला कतिजना बलात्कार गरेर मारे, कति के भए, हत्या हिंसा गरे, हरेक कुरा गरेर लुटपिट गरेर मारे, जे भए, चोरे, डाका ढाले, जसुकै गरे, बलात्कार गरे, त्यो त्यत्तिकै निर्दोष ठहराउने छैन। ती व्यक्तिहरूले पश्चाताप गरेन भने त्यो त्यत्तिकै उम्किन पाउँदैन है। न्यायको दिनमा त्यो खडा हुनैपर्छ। त्यो मरेर गए पनि त्यसको आत्मा त्यो न्यायको दिनमा सिंहासन अगाडि त्यसले न्याय र इन्साफको दिनमा चाहिँ उसको सबै लेखा दिनुपर्छ है। जसले पश्चाताप गर्छ त्यसले उद्धार र मुक्ति पाउँछ है। त्यसको अर्थ यो हो, जसले प्रभु येशू ख्रीष्टलाई स्वीकार्दछ, किनभने पापको दलदलबाट त्यो गरिएको पाप मात्र नभएर हाम्रो मानव सृष्टिबाट आएको त्यो ओरिजिनल पाप पनि उठाइलानलाई आउनुभयो र त्यो साथसाथै हाम्रो दैनिकी पापहरू इनिक्विटिसहरूलाई पनि उहाँले क्षमा दिनलाई चाहिँ त्यो शक्ति प्रदान गर्नको लागि आउनुभयो। आज त्यो शक्ति हामीसँग छ, त्यो हामी पश्चाताप गर्न सक्छौँ, त्यो दण्डबाट हामी उम्कन सक्छौँ। हामी उम्कनको लागि के गर्नुपर्छ? हामीले उद्धार र मुक्ति पाउनुपर्छ, पश्चाताप गर्नुपर्छ। फेरि पनि पश्चाताप गरेर हामी परमेश्वरतर्फ फर्कनुपर्छ, नत्र भने के हुँदो रहेछ त? यहाँ के भनेको छ? निर्दोष ठहराउने छैन, घुस नखाओ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। हेर्नुहोस् त, उल्टाइदिन्छ धार्मिकतालाई है। एउटा धर्मी व्यक्तिलाई पनि कसैले घुस खुवाएर चाहिँ त्यो धर्मी व्यक्तिलाई उसको न्याय बङ्गाइदियो भने अब त्यो धर्मी व्यक्ति पनि उल्टो हुन थाल्छ। किनभने अब यस्तो रहेछ संसार, यस्तो पापमय रहेछ, अब म पनि के जिउनु, म पनि के धर्मी बन्नु, अब सबै म पनि नाश गरिदिन्छु भन्ने खालको धारणा हुन्छ। यहाँ के भनेको छ? घुस नखाओ, किनकि घुसले मानिसलाई अन्धो तुल्याउँछ र धार्मिकताको कुरालाई उल्ट्याइदिन्छ। प्रवासीलाई अत्याचार नगर, तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। प्रस्थान 23:1-9। अब म प्रेरितको पुस्तक पढ्दैछु, हेर्नुहोस् है। प्रेरितको पुस्तक 4:31-35। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक मेरो हो, आफ्नो हो भनी भन्दैन थियो। हेर्नुहोस् है, मानिसहरू कति धनी मानिसहरूले पैसा खुम्च्याएको खुम्च्याएकै छ, एकदमै धनी मानिसहरूले मात्रै पैसा थुपारेको छ थुपारेको छ, गरिब रोइरहेको छ, मरिरहेको छ, होइन, वास्ता छैन। तर त्यो समयमा, प्रेरितको समयमा हेर्नुहोस् त, आफ्नो धन सम्पत्ति जे छ आफ्नो भन्दैन थिए, साझा चलाउनु दिन्थे है, चलाउनु दिन्थे अरूलाई पनि बराबर बराबर, जहिले पनि बराबर भन्नुपर्छ हामीले। हाम्रो घर परिवारमा पनि श्रीमान श्रीमतीप्रति जसले मेरो पैसा हो भन्ने गर्छ होइन, बुढाले मेरो पैसा भन्यो भने अब श्रीमतीको भएन त्यो, श्रीमतीले मेरो पैसा हो भन्यो भने श्रीमानको भएन। अनि त्यसले चाहिँ एकदमै विभाजन ल्याउँछ, त्यसले चाहिँ शत्रुता ल्याउँछ। तर यो पैसा तिम्रो मेरो भनेर जान्नुपर्छ। त्यो कारणले चाहिँ त्यति मात्रै नभएर समाजमा चाहिने कुराहरू है, गरिब दुखीलाई, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनु, छुटाउनु, उठाउन हामी तत्पर रहनुपर्छ है। त्यो कारणले गर्दाखेरि यहाँ के भनेको छ, पवित्र आत्माले भरिए तिनीहरूले साहससित परमेश्वरको वचन बोले भनेको छ। कहाँ पुग्यो? प्रेरितको पुस्तक म पढ्दैछु। यहाँ तिनीहरूको माझमा पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै मन आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक मेरो हो, मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। हेर्नुहोस् त, साझा थिए, इक्वल थिए, चलाए चलाए, नो मतलब होइन। पहिला पहिला कहिलेकाहीँ हामी साथीभाइमा के गर्थ्यौँ भन्दाखेरि, हामी त्यतिखेर प्रभु पाएको थिएन, अनि त्यतिखेर चाहिँ कुलतमा थियौँ। जाँड रक्सी भाङ धतुरो जे छ, चुरोट खैनी पान हामी किन्थ्यौँ। मैले किनेको छ भने, तर कोही कोही साथीहरू चाहिँ लोभी थिए, तर मैले किनेको थिएँ भने म चाहिँ साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे है। त्यो समयमा है, त्यतिखेर मानिसहरू इमान्दारी थिए, बहादुरी थिए, असल थिए है। त्यो समयमा के के हुन्थ्यो त भन्दाखेरि, मैले जान्दाखेरि बुझ्दाखेरि मेरै समयमा पनि कतिपय अब आफू इमान्दारी भएको कारणले होला है, त्यस्तो ठाउँहरूमा नि पुगेँ म है, अवलोकन गर्नु पाएँ। त्यो मलाई एउटा दृश्य दिनुभएको होइन, त्यस्तो खालको एउटा इमान्दारी व्यक्तिलाई है त्यो प्रकारले एउटा दृश्य पनि दिनुहुन्छ। र म एक ठाउँ काम गर्नु गएको थिएँ, अनि काम गर्दै गर्ने सिलसिलामा के भयो भन्दाखेरि, अनि त्यो घरको मालिकले त कोटको गोजीमा पैसा राख्दो रहेछ। कस्तो भन्दाखेरि 50,000, 1 लाख, 1.5 लाख पैसाहरू कोटको खल्तीमै राखेर ती बाहिर खाट के अरे सिकुवामा खाट थियो, त्यही खाटमै त्यो कोट झुन्ड्याइराखेको हुन्थ्यो। अनि मैले कसरी थाहा पाएँ भन्दाखेरि उहाँले मलाई चुरोटहरू के के खैनीहरू खाने भने यहाँ छ नानी नाति, यो कोटमा खोजेर खानु भनेको थियो। अनि साँच्चै नै म त चुरोट पनि के भन्ने सुर्ती थियो होइन, चुरोट खाइन्थ्यो आफू, तर अब नभएको खण्डमा चाहिँ अब गाउँमा विकट ठाउँमा कोही बेला भनेको बेला दोकानमा पुग्नु पाउँदैन। अनि सुर्ती खानु मन लाग्यो मलाई, अनि बाजेले त यहाँ छ भन्थ्यो, ल खानु पऱ्यो भनेर कोटको गोजी खोतालेको त आम्मामा 1.5 लाख पैसा छ। अनि अर्को दिन हेरेको 50,000 छ, अर्को दिन हेरेको 1 लाख छ। अनि बाहिरै झुन्ड्याइराखेको छ, मान्छे कति हिँड्छ त्यो बाटो। ए अनि मैले यसो सम्झेँ कि ओहो, यो गाउँको मान्छेहरू कति इमान्दारी है, कति सच्चा नेपालीहरू, यो बाजेले पैसा यसरी बाहिरै राखेको छ र पनि हराउँदैन, कसैले लाँदैन, केही गर्दैन, कति राम्रो ठाउँ रहेछ है, इमान्दारी मान्छेहरू भनेर मैले इमान्दारपूर्वक त्यो पैसालाई वास्तै गरिनँ है। उस्तो भने त्यो पैसा लगेर मजाले मोज गर्थ्यो होला। र अर्को ठाउँ फेरि यस्तो भयो, दुईजना विदेशीहरूको घर बनाउँदै थिएँ, अनि त्यो घरमा चाहिँ दुईजना दिदीहरू थिए है, दिदीहरू मात्रै थिए। अनि उनीहरूले के भन्थ्यो भन्दाखेरि साँचो चाबी नै हामीलाई दिइराख्थ्यो, चाबीकै जुत्ता। अनि एक दिन यसो पल्टाएर उयो खाट पल्टाएर हेरेको थियौँ। हेरेको मतलब त्यो कुनै के खोज्नु जाँदाखेरि त्यहाँ पैसै खोज्नु गयौँ कि न के खोज्नु गयौँ, पैसा यहाँ छ है सिरानी मुनि भनेको थियो होइन, कति चाहिन्छ लानु भन्थ्यो उनीहरूले। सायद पैसै खोज्नु जाँदाखेरि पैसाको बिटो त सानो छैन, अब विदेशीहरूको घरमा होइन कत्रो बिटो बिटो पैसा रहेछ सिरानी पल्टाएर हेर्दाखेरि। हामी त सामान किन्नलाई पैसा खोजेको थियौँ त्यतिखेर। मैले बुझ्दाखेरि यसो सोद्धाखेरि चाबी हामीलाई पनि दिइराखेको थियो, अनि नानाहरू चाहिँ कता बजारतिर कता जानुभएको थियो, न त गाउँतिर माथि पहाडतिर जानुभएको थियो, बिर्सेँ मैले। अनि चाबीहरू झुत्तै दिइराखेको थियो र त्यसरी खोलेर गयौँ। अनि पैसा अलिकति निकालेर बजार जानु पऱ्यो भनेर गएको, पैसाको त थाक छ सिरानी मुनि त होइन, बिटो बिटो छ। अनि त्यतिखेर त्यो पैसा ठिक्क मात्रै निकालेर अरू चाहिँ ला हराउँछ कि के हुन्छ, कसैले चोर्छ कि भनेर, डाका पो आउँछ कि भनेर म त रातभरि निन्द्रै लागेन। अब हामीलाई लाउँछ केही, यो पैसा हरायो केही भयो भने चाहिँ, अर्थात् कसैले चोर्यो, घटी अलिकति घटी कमी भयो भने नि ला दोष लाग्ने पऱ्यो नि भनेर म त डरले रातभरि सुतिनँ है, जागै बसेँ। हुन त अलिकति ठिक्क मात्रै लगेर गयौँ, आफूलाई चाहिने सामान किन्यौँ अनि सबै त्यो लिस्ट पनि त्यो रिसिप्ट पनि बोकेर ल्यायौँ। र अब के चाहिँ भयो त भन्दाखेरि ठुलो कुरो चाहिँ निन्द्रै लागेन मलाई त्यो पैसाको लोभले चाहिँ होइन, तर त्यो पैसा हराउँछ, कसैले चोरिदिन्छ र हामीलाई आइलाग्छ भनेर चाहिँ, हामीलाई दोष लाग्छ भनेर चाहिँ रातभरि निन्द्रा लागेन मलाई। अनि त्यसो नभएर अर्को ठाउँ फेरि एकजना साहुजीले मलाई कति 5 लाख पैसा बोक्नु दिनुभयो है। त्यतिखेर पैसाको हाहाकार थियो है, मान्छेहरूले फटाइ गर्थ्यो, चोर्थ्यो, डाका डाल्थ्यो। तर त्यतिखेर ती साहुजीले मलाई प्लास्टिककै झोलामा है, ती साहुजी चाहिँ प्रिन्सिपल हुनुहुन्छ होइन, ठुलो स्कुलको प्रिन्सिपल हुनुहुन्छ। अनि उहाँले 5 लाख दिनुभयो। अनि गाडी कुदाइरहेछ साथीले, म त्यो पैसा बोकिरहेको छु, साहुजी त्यहीँ बसिरहनु भएको छ होइन। अब त्यो साँच्चै त्यस्तो खालको कुविचार आउनु भने त, लोभ लालच र कुविचार आउनु भने त त्यो पैसा बोकेर सजिलै कुद्न सक्थ्यो साहुजी, अब यत्रो भुँडे होइन, हिँड्नै नसक्ने। तर हामी इमान्दारी, एउटा मान्छे चाहिँ इमान्दारी र बहादुरी साहसी छैन भने त्यो मान्छे कहिले काम लाग्दैन है। र त्यो साहुजीले पनि मलाई त्यतिकै बोक्नु दिनुभएको होइन, किनभने उहाँले मलाई मेरो आँखा, मेरो मुख, नजरमा मलाई इमान्दारी बहादुरी देख्नुभयो र 5 लाख पैसा सजिलै गरी मलाई प्लास्टिकको झोलामै तन्द्राङ तन्द्राङ झुन्ड्याउँदै बोक्नु दिनुभयो। र त्यस बापत हामीले सामान पनि लगिदिएका थियौँ। अनि उहाँले कति ज्याला पनि डबल दिनुभयो र ल तिमीहरू मोज गर भनेर हामीलाई फाल्टो पार्टी खाने पैसा पनि दिनुभयो। त्यो प्रकारले हामी एउटा इमान्दारीपूर्वक हामीले काम गऱ्यौँ भने, म जहाँ जान्छु ठेकदारहरूसँग इमान्दारपूर्वकले काम गरेँ। ठेकदारहरूले जहिले पनि मलाई केही न केही उपहार अर्थात् डबल पेमेन्ट गर्थ्यो, किनभने मैले 7 दिनमा सक्ने काम एकै दिनमा पनि सकिदिएको कारणले गर्दाखेरि ठेकदारहरूले पनि साह्रै मन पराएर मलाई बेलुका बेलुका बिहान बिहान खाजा खाने, रेस्टुरेन्टमा गएर खाजा खानु, बेलुका यसो चिया पानी पनि खानु, खाजा पनि खानु भनेर फाल्टो पैसा दिन्थे मलाई है। त्यो प्रकारको इमान्दारिता, मैले जहाँ काम गरे पनि मैले इमान्दारिता र बहादुरिता अनि पैसा कमाउने मेलोमेसोमा धेरै मैले पुरस्कारहरू जितेको छु है। ठुल्ठुलो कामहरूमा, ठुल्ठुलो ढलान गर्ने कामहरूमा मैले जहीँ पनि पुरस्कारहरू है, ठुल्ठुलो ठेकदारको कम्पनी हुँदै मैले जहीँ पनि पुरस्कार पाएको छु। र कतिजना ठेकदारहरूलाई मैले मानिसहरू पनि लगिदिएको छु। 50-60 जनासम्म मान्छे बोकेर लिएर चाहिँ गएर मैले त्यो कम्पनीहरूलाई दिलाएको छु। र उनीहरू पछि गएर काम गरेर फर्किँदाखेरि मलाई धन्यवाद पनि दिनुभएको छ। मलाई के भन्नुभयो, धन्यवाद मामा, तपाईँले हामीलाई यसरी हाम्रो यस्तो स्कुले अवस्थामा केही गर्ने हुतिकार थिएन, तर पनि यो सिचुएसनमा तपाईँले हामीलाई पैसा कमाउने मौका दिनुभयो, लुगाफाटा किन्ने मौका जुटाइदिनु भयो, धन्यवाद मामा भनेर भन्नुभयो। म त कति खुसी लाग्यो त्यतिखेर है। एउटा गरिबी अवस्थामा अब स्कुल लागेको बेलामा, स्कुल छुट्टीको बेलामा मैले कसरी तिनीहरूलाई त्यत्रो 40-50 जनालाई चाहिँ लगेर चाहिँ काममा लगाइदिएँ। लगाइदिए बापत पछाडि उनीहरू खुसी भएर धन्यवाद पनि दिँदाखेरि चाहिँ म अति खुसी भएँ है। त्यस्तो खालको एउटा इमान्दारिता, बहादुरिता, साहसी हुनुपर्छ है। यहाँ भनेको छ, के भनेको छ भन्दाखेरि चाहिँ तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। अनुग्रह रहन्छ क्या, ठुलो कुरो परमेश्वरको चाहिँ अनुग्रह मानिसमा रहन्छ। जसले दया, भलाइ, कृपा, करुणा देखाउँछ र भलाइ गर्छ, त्यो माथि जहिले पनि परमेश्वरको त्यस्तै भलाइ, करुणा, कृपा र अनुग्रह पर्छ है। अनुग्रह परमेश्वरको छत्र छाया भन्छ त्यसलाई। परमेश्वरको छत्र छाया परेको घर, बारी, मानिस, गाउँ, घर, सहर कति राम्रो हुन्छ। उत्तेजित भएर एउटा महिमा, परमेश्वरको महिमाले उत्तेजित हुन्छ है। त्यो भनेको एउटा जागृति आउँछ त्यो सहरमा, एउटा जागृति है। एउटा जागृति भन्ने बित्तिकै शान्ति स्थापना अनि एकदमै मौलिएर जान्छ है, मौलिएर जान्छ। त्यो सहर उन्नति हुन्छ, उन्नतिशील हुन्छ। जब मानिस त्यो सहरमा धर्मी हुन्छ त्यहाँ उन्नति हुन्छ है। जब मान्छे त्यो सहरमा, देशमा नराम्रो हुन्छ, देश पतन भएर जान्छ है। अनि मैले एक ठाउँ वचन पाएको थियो, जहाँ जुन देशमा मानिसहरू, शासकहरू नराम्रो छ त्यो देश पतन हुन्छ, त्यो देश कङ्गाल हुन्छ भन्ने वचन पनि पाएको थिएँ है। र यहाँ भनेको छ, अनुग्रह रहेको थियो, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन किनी कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे है। म एउटा संसारिक प्रभु येशू ख्रीष्टको सुसमाचारै नसुनेको बेलामा पनि मैले यो कुरा जानेको थिएँ गर्नु। यो मानवताको एउटा मानव चोलाको चाहिँ एउटा दया, करुणा, भलाइ गर्ने काममा कहिले नथाक्नु भनेको छ है। राम्रो एकदमै दया भलाइ गर्ने काममा कहिले नथाकौँ भनेको छ नि त वचनमा। दया गर्ने अर्थात् भलाइ गर्ने कुरामा चाहिँ कहिले नथाक्नु भन्नुभएको छ परमेश्वरको वचनमा। त्यस कारणले म एउटा संसारिक प्रभु येशूको त कथा के भन्नु, शब्द नै सुनेको थिएन, नामै सुनेको थिइनँ त्यतिखेर। र पनि ममा एउटा के थियो भन्दाखेरि एउटा दया थियो, भलाइ थियो, करुणा थियो, कृपा थियो परमेश्वरको। अनि त्यो त्यस्तै खालको व्यवहार मैले गर्थेँ। अब परदेशतिर गएर घरतिर फर्किँदा गाउँघरमा आउँदाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ अलिअलि पैसा हुन्थ्यो, नानीहरू तल्लो घरको माथिल्लो घरको नानीहरू झ्याउँ झ्याउँ आउँथ्यो अनि बिस्कुट किन्नु माग्थ्यो। एउटालाई किन्दा अर्कोलाई किन्दा पैसा त अन्तिममा त गोजी नै रित्तिनु खोज्थ्यो। र पनि मैले आ खाओस्, आफ्नै नानीहरू जस्तै हो भन्थेँ, बाँडिदिन्थेँ, खुवाउँथेँ है। त्यस्तो आज त्यो धन सम्पत्ति त केही पनि होइन है। धनको चाहिँ पखेटा हुन्छ, माथि उडेर जान्छ भनेर चाहिँ हितोपदेश को पुस्तक 24-23 अध्यायमा लेखिएको छ। त्यो पनि म निकालेर यहाँ पढेर सुनाउने। धनको एक झलक पाइन्छ है, एक झलक मात्र पाइन्छ हो। मैले धन सम्पत्ति कमाएर ल्याउँछु तर त्यो एक झलक मात्र हो, त्यो केही न केहीमा। अनि त्यसै कारणले यहाँ यसो भनेको छ, धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ।